जाँदा जाँदै मोन्टि देसाईले भने, यो गुड बाई होइन, धन्यवाद हो। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षकको रूपमा रहेका मोन्टि देसाईले सम्झौता सकिएर बिदा हुन लाग्दा नेपाली क्रिकेटसँग जोडिएका सबैलाई धन्यवाद दिएका छन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै यो गुड बाई नभएर धन्यवाद भएको बताएका छन्। उनले आफ्ना लागि यो 2 वर्ष निकै अविस्मरणीय रहेको बताउँदै यो समयमा विभिन्न मनमोहक क्षणहरू र कोसेढुङ्गाहरूले भरिएको उल्लेख गरेका छन्। मोन्टीसँगको 2 वर्षको सम्झौता सकिएसँगै उनीसँगको सम्झौता नवीकरण नगर्ने क्यानले निर्णय गरेको थियो। उनले त्रिवि क्रिकेट मैदानमा एसिसी प्रिमियर कप फाइनलका दर्शकहरू छाता ओढेर खेल हेर्न बसेको क्षणदेखि मुलपानी टी20 विश्वकप छनौटको निर्णायक खेल हुँदासम्मको क्षणलाई सम्झिए। आफ्नो प्रशिक्षणमा विभिन्न उतार चढावहरू रहे तापनि आफूलाई दिएको भूमिका निर्वाह गर्न पाउँदा उनले क्यान व्यवस्थापन, खेलाडीहरू, समर्थकहरू, कमेन्टेटर र कप्तान रोहित पौडेलप्रति कृतज्ञता व्यक्त गरे। खेलाडीहरूले लाखौं सपना बोकेको भन्दै उनले सम्बन्ध, खुल्लापन, एकता र जवाबदेहितामा निर्मित ह्याप्पी ड्रेसिङ रुम सधैँ खेलाडीको शक्तिको रूपमा रहने बताउँदै खेलको अन्तिम क्षणसम्म आफ्नो उत्कृष्ट खेल पस्कने प्रयास गर्न सल्लाह दिएका छन्। आफूलाई प्रशिक्षकको जिम्मेवारी दिएकोमा क्यानलाई पनि उनी धन्यवाद दिएका छन् भने जस्तोसुकै अवस्थामा पनि नेपालको समर्थन गर्न नछाड्न समर्थकहरूलाई यो विश्वास कायमै राख्न अनुरोध गरेका छन्।